एक दिन काम कहीँ नगइकन त्यहाँ चाहिँ नि हिलो हाली सम्हालेर चाहिँ नि काम गरिदिएपछि बुवा एकदम खुसी हुनुभयो। अनि मैझारो गरेपछि ल कुमार तेरो सबै लुगाहरू पनि च्यात्यो, अब के अरे चाहिँ नि राम्रो लुगा किनेर आइज है भन्नुभयो। ओ प्लान सक्सेस। अब मैले त्यही भन्ने वातावरण तयार गर्न खोजिरहेको थिएँ, ठ्याक्कै त्यही भयो। अनि त्यो 1000 रुपियाँ लिएर चाहिँ तुरुन्तै टिकट काट्न खाँदभरि आइहालेँ। अनि ईश्वर श्रेष्ठ भन्ने मेरो अब नो कट्टु फ्रेन्ड भन्छु म, हामी कट्टु नलाउँदादेखिको साथी, अब गाउँकै वल्लो घर पल्लो घर, अहिलेसम्म ठुलो स्वरले बोलिएको छैन है।
गाउँकै? ए
हामी दुईजना चाहिँ त्यति मिल्ने। अब म त ईश्वर श्रेष्ठ भनेपछि अब मर भने नि मरौँला जस्तो खालको मान्छे नि, त्यहाँ जे होस् त्यति मिलेर बसेको। अनि उसले नै मलाई एक वर्ष वेट गरेर बसेको थियो।
ए एक वर्षसम्म काठमाडौँ आउनुलाई?
ए काठमाडौँ आउनुलाई। उसले कुमार भाग्नुपर्छ, म एक वर्ष पढ्न जान्न, तँलाई लिएर मात्रै जान्छु भने म पनि हो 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 त्यसै त्यसै गर्नुपर्छ अनि योजना बनाउने अब त्यो होइन, घरमा वातावरण मिलाउने पारिहाल्ने त्यसो गरिरहेको थिएँ।
आमा।
अनि ठ्याक्कै म त फेल हुने त चान्स थिएन, पास भइहालेँ।
पढाइमा पनि ट्यालेन्ट हुनुहुन्थ्यो।
अनि हामी दुईजनै मिलेर काम गरिरहेको थियौँ नि, अब त्यो वल्लो घर पल्लो घर, अब कहिले उसकोमा मेरोमा उसकोमा मेरोमा यसो गरेर हामी चाहिँ त्यो मैजारो गऱ्यौँ। गरेपछि दुइटै टिकट काट्न आयौँ, काटेपछि फर्क्यौँ। अनि लुगा सिलाइस् भन्नु, सिलाएको छु भने। अनि कहिले लिन आइज भनेछ, त्यो टिकट जुन दिन छ त्यही दिनको डेट भनिदिएँ। ल ल बुवा नि एकदम खुसी हुनुभएको छ।
प्लेन टिकट काट्नुभयो त्यति बेला?
प्लेन टिकट नि 245, त्यतिखेर 245 थियो 45 सालमा।
245 रुपियाँ लाग्थ्यो? कति सालतिर भन्नुभयो? 45 साल? 45 साल।
अनि टिकट काटिएको छु। अनि 50 रुपियाँ चाहिँ त्यो के अरे एयरपोर्ट चार्ज भनेर लिन्थ्यो, लिँदो रहेछ थाहा छैन। अनि फाटेकै लुगा चप्पलै लगाएर अब निस्किहाल्यो।